सब्स्क्राइब गर्नुहोस् आरजे एन्टरटेनमेन्टलाई, साथै बेल आइकन दबाउनुहोस् लेटेस्ट भिडियोजको लागि।
आज हामी अन्डाको बारे केही रोचक कुराहरू गर्नेछौँ। के तपाईलाई थाहा छ अन्डा मांसाहारी हो कि शाकाहारी? अनुसन्धान क्रममा वैज्ञानिकहरू शङ्का गर्छन्, यदि कुखुरा मांसाहारी भएका कारण अन्डा पनि मांसाहारी नै मानिन्छ भने गाई पनि मांसाहारी हो र दुध पनि मांसाहारी हुनुपर्ने हो, तर अन्डा मांसाहारी होइन। यदि तपाईहरूलाई लाग्छ कि अन्डाको भित्र यसको बच्चा हुन्छ त्यही भएर यो मांसाहारी हो भने तपाई गलत हुनुहुन्छ। तपाईलाई लाग्छ कि अन्डा परिपक्व भएपछि यसबाट चल्ला जन्मन्छ, यसकारण यो मांसाहारी हो भने थाहा पाई राख्नुहोस्, बजारमा पाइने अन्डा अनफर्टिलाइज्ड हुन्छन्, यिनीहरूबाट चल्ला जन्मिँदैनन्। हामीहरू सबैलाई थाहा नै छ कि अन्डा तीन भागमा बाँडिएको हुन्छ, बाहिरी भाग बोक्रा, सेतो भाग र पहेँलो भाग। वैज्ञानिकहरूका अनुसार अन्डाको सेतो भाग प्रोटिनबाट मात्र बनेको हुन्छ, जसमा कुखुराको कुनै पनि भाग समावेश हुँदैन। यसकारण अन्डाको सेतो भाग पूर्णतया शाकाहारी नै हो। अन्डाको सेतो भाग जस्तै पहेँलो भागमा पनि प्रशस्त मात्रामा प्रोटिन, कोलेस्ट्रोल र फ्याट मौजुद हुन्छ। यदि अन्डा फर्टिलाइज्ड हो भने त्यसमा ग्यामेट कोषहरू हुन्छन् जसले अन्डालाई मांसाहारी बनाउँछ। के हो अनफर्टिलाइज्ड अन्डा? जब कुखुरा 6 महिनाको हुन्छ तब भालेसँग सम्पर्कमा नआए पनि 1 या 1.5 दिनमा अन्डा दिन्छ भने यसलाई अनफर्टिलाइज्ड अन्डा भनिन्छ। अनफर्टिलाइज्ड र फर्टिलाइज्ड अन्डाको बीचमा यो फरक हुन्छ कि फर्टिलाइज्ड अन्डा अनफर्टिलाइज्ड अन्डाको तुलनामा बढी पहेँलो हुन्छ। यस्ता अन्डाबाट बच्चा जन्मिँदैन, यसकारण यी अन्डाहरू खान योग्य हुन्छन्, अर्थात् शाकाहारी हुन्छन्।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।